पनि गराएको थिइनँ, तर चाहिँ यहीँदेखि भ्यू देखाइदिन्छौँ, किनकि हामीले यस्तै नै होटल खोजेर चाहिँ भ्यू देखिने अनि खाना पनि मजा आओस् अनि हेर्दै खान पनि मजा आओस् भनेर चाहिँ यस्तै रोजेको। अनि यहाँदेखि चाहिँ ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ। अनि तल तल ट्याक्क तल तल त के नै देखाउने हो र, त्यस्तो केही पनि छैन। सो त्यही हो। अनि नास्ता सास्ता चाहिँ आएको छैन। यस गाइज, मैले चाहिँ यहाँ यतिलाई 100 रुपियाँ अरे कि भेजा भेजा भइदिरहेको थियो अब भने बाह्र बाह्र भन्ने हो। अनि यतिलाई चाहिँ नेवारी हो नि, यो त नेवारी नै हो। अनि उस चाहिँ यतिलाई चाहिँ 100 रुपियाँ अरे खै यता यतिलाई चाहिँ 100 रुपियाँ अरे। सो त्यही हो, अब खाना बोर्नु पर्छ। सामान चाहिँ के भन्ने चाहिँ अब अनबक्सिङ हुनेवाला छ, केही पनि भनेको छैन पहिला चाहिँ मैले, तर लास्ट प्याकिङ गरेर पठाउँथ्यो मैले यतिलाई यत्रो बजी हाल्ने होइन। यहाँभित्र चाहिँ केही छैन, केही पनि राख्दै आइन्छ कि भित्र। अब यो चाहिँ कस्तो छ भन्ने कुरा थाहा छैन हामीले, अब एउटा उसमै हेरेर ल्यायो। के हो यो, चार्जर हो, लाइटवाला नै रहेछ त। भ्लग हाल्नु भनेर मैले चाहिँ डेली भ्लग पनि हाल्न मिलेको छैन, मलाई सन्चो पनि छैन खास चाहिँ। अनि सन्चो पनि छैन, लास्ट टाउको दुखिरहेको छ। अनि रुगा लाग्ला चाहिँ कस्तो अप्ठ्यारो भइरहेको क्या आफूलाई नै। सो यस फेरि पनि लान नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आफ्टर लङ टाइम पछि, धेरै दिनपछि नै भ्लग स्टार्ट गर्दैछु। अनि तर यो भ्लग चाहिँ अलि पछि नै आउँछ होला। मैले बनाएको लगभग एक दुई दिन या बनाएको दिन पनि आउन सक्छ, किनकि मैले खासै भ्लग हालेको छैन नि अहिलेको टाइममा, किनकि मलाई खासै मन पनि छैन। अनि धेरै कुराहरू प्रब्लम आइरहेको छ आफूमाथि। अनि सो त्यही कारणले चाहिँ आफूमाथि धेरै जिम्मेवारी आउँदाखेरि चाहिँ गाह्रो भइरहेको छ। अनि हाम्रो स्ट्यान्ड चाहिँ यही हो होइन तपाईँलाई देखाएको चाहिँ, तर यसमा लाइट चाहिँ धेरै बेर टिक्ने हुन्छ, तर ठिकै हो। अनि यहाँ चाहिँ दाइले ल्यापटप राखेर गएको छ। अनि यहाँ चाहिँ एउटा सेटअप जस्तै नै भएको कि कस्तो, अनि ल्यापटप होइन उसहरू स्ट्यान्डहरू होइन ट्याक्कै राखेको छु। अनि दाइ चाहिँ कलेज गएको छ। अनि मैले चाहिँ खानासाना पकाएर ओरेर खाँदै छ। अब कतिखेर खाइन्छ भन्ने त थाहा छैन, अब खानै छ। अब खानासाना खान पर्ने हुन्छ। खानासाना चाहिँ पाकिसकेको छ, अब त्यही हो। अनि धेरै दिनपछि भ्लग आएको छ, माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। अनि धेरैजनाले भन्दै पनि हुनुहुन्थ्यो पोखरा कहिले जाने, पोखरा कहिले जाने भनेर। पोखरा चाहिँ म सायद पनि आज 21 रहेछ, साउनको 21 भनेपछि म चाहिँ छिट्टै नै जान्छु होला सायद पनि है। म चाहिँ सोचेको छु अनि धेरै कुराहरू सोचेको छु। सकेसम्म चाहिँ त्यहाँ पोखरा गएर अनि म घर पनि जानुपर्ने हुन्छ दसैँको लागि। अनि पोखरा गएर बल्ल जानुपर्ने हुन्छ। अनि यस्तो झ्याउ छ नि अहिलेको टाइम चाहिँ, अनि यस्तो झ्याउ लाग्छ। अनि घामहरू पनि लागेको छ अहिले चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ बाहिर घामहरू लागेको छ। अनि आफूलाई अल्छी लागेको छ अनि यत्तिकै उस गर्न पनि। अनि दाइ चाहिँ कलेज गएको छ, ऊ चाहिँ खाना खाएर गएको रहेछ। मैले चाहिँ खाना चाहिँ खाएको छैन, अब खानु पर्ने हुन्छ, अब एकछिनमा खानु पर्ला नि। उसले पकाइदिएरै गएको रहेछ, पकाइदिएर। अब मैले चाहिँ सधाएर मात्र खाने हो कि। अब चिसो, म ढिलो उठेको थिएँ आज चाहिँ, अनि ढिलो उठ्न भन्नाले नि उसले पकाएर खाँदै थियो। अनि म चाहिँ उठिनँ, अनि किन उठ्ने हो भनेर। अनि यस्तो अल्छी लाग्यो, यस्तो अल्छी लाग्यो, बाहिर जाने हो अनि पनि कहाँ जाने एक्लै। अनि अब रुममा भ्लग गर्ने ओर्ने हो, बाहिर जाँदाको दिन त भ्लग गरेकै हुन्छु। अब यो भ्लग पनि अब बाहिर गयो भने चाहिँ आउँछ नै, अब बाहिर गएन भने चाहिँ अब बाहिरको आउँदैन, यहीँको आउँछ। अब के कसो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। स्टार्ट गरेको छु भर्खरै त हो नि, अब कहाँ जाने के गर्ने भन्ने केही निदो छैन। अब मिल्यो भने चाहिँ अहिले साथीलाई भनेर चाहिँ यसो बाहिर निस्किनु पर्ने हुन्छ। के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो होइन तपाईँले डेली भ्लग हाल्नु, डेली भ्लग हाल्नु भनेर। मैले चाहिँ डेली भ्लग पनि हाल्न मिलेको छैन, मलाई सन्चो पनि छैन खास चाहिँ। अनि सन्चो पनि छैन, लास्ट टाउको दुखिरहेको छ। अनि रुगा लाग्ला चाहिँ कस्तो अप्ठ्यारो भइरहेको क्या आफूलाई नै। अनि चाहिँ सो त्यही कारणले चाहिँ खासै भ्लग पनि गरेको छैन। अब पोखरा गइयो भने चाहिँ होइन राम्रो राम्रो भ्लगहरू आउँछ, होइन राम्रो राम्रो उसहरू आउँछ।
दाइहरूलाई चाहिँ अनि धेरै कुराहरू सरप्राइज दिनु छ। अनि सरप्राइज दिनै जान्छु होला सायद पनि गयो भने चाहिँ। अब गएन भने चाहिँ अब के नि त र, होइन जता जिन्दगी जता पनि त लैजानु सक्दैन, होइन जान्छु भनेर मात्रै नि हुँदैन, सबै कुरा मिल्नुपर्ने हुन्छ। अब के कसो हुन्छ भन्ने कुरा चाहिँ हेर्दै गर्नुहोस्। त्यही हो, अब दिउँसो के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's see है त गाइस, अहिले एकछिनमा भेटौँला है त। अहिले के कसो हुन्छ हेर्नुहोस् है त। सो गाइस, म चाहिँ ट्याक्क अहिले चाहिँ बसिरहेको। अनि हामीले चाहिँ सामान मगाएको थियौँ 2-4 दिन, लगभग 5-6 दिन अगाडि चाहिँ। अनि दराजले चाहिँ एकदमै लेट गरिदिएको थियो। अनि सामान चाहिँ आएको छ। सामान चाहिँ के भन्ने चाहिँ अब अनबक्सिङ हुनेवाला छ। केही पनि भनेको छैन पहिला चाहिँ मैले, तर लास्ट प्याकिङ गरेर पठाउँथ्यो मैले यतिलाई यत्रो बसी हाल्ने होइन। यहाँभित्र चाहिँ केही छैन, केही पनि राखिदिए हुन्छ कि भित्र। अब यो चाहिँ कस्तो छ भन्ने कुरा थाहा छैन हामीले, अब एउटा उसमै हेरेर ल्यायो। के हो यो, चार्जर हो? लाइटवाला नै रहेछ त। डर भाँचिने हो कि भन्ने डर आयो। कतिको लामो हुन्छ भन्ने कुरो हो कि।
खै त यत्रै हो क्या, रुक न रुक।
यहाँदेखि हुन्छ कि। अब हान। हामीसँग धोका हुन पनि सक्छ है। लाइट चाहिँ बल्ने रहेछ। अनि जे होस्, अनि अब चाहिँ टिकटकहरू नि आउँछ, यसमा राखेर अलिकति हान्नुपर्ने हुन्छ। अनि के हो, यति मात्र हो र? होइन होला।
खै लामो देखाउँदै थियो के अरे। यो चाहिँ यस्तो हो।
यो चाहिँ अरू त ठिक हो, यो चाहिँ लामो हुनुपर्ने हो कि। तर हामीले त त्यो मेन लामोलाई नै किने हो नि, त्यस्तो सानो लाँदा होइन नि। हामीसँग धोका हुन पनि सक्छ है, थाहा छैन। हामीले देख्दाखेरि लामो देखाइदिने, ल्याउँदाखेरि चाहिँ छोटो।
अनि
यहाँ हेर्नु न कत्रो देखायो यहाँ। यो तन्काउनु मिल्नु पर्ने हो, तर चाहिँ यहाँदेखि होला के। यो यत्रो उस भएको त, अनि यहाँ छ त यहाँ यत्रो उस रह त, यो त हटिनु पर्ने हो त।
के यही पनि गयो भने अनि
होइन होइन, लामो चाहिँ होइन, यहाँ अझै पनि छ कि, खोलिदिन मिल्छ।
यति हो,
धेरै लामो त होइन, सोचे जति लामो चाहिँ होइन होइन, तर
ठिकै हो। होइन उसमा राख्दा ठिकै हुन्छ, टेबलमा राख्दा ठिकै त हुन्छ।
केमा राख्दा, टेबलहरूमा राख्दाखेरि चाहिँ ठिकै देखिन्छ। अनि सो त्यही हो, सामान चाहिँ आएको छ, तर चाहिँ दराजले लास्ट लेट गरिदिने क्या भने हामीले त सामानै आउन्न कि भनेर अब दराजलाई कम्प्लेन हान्नु पऱ्यो भन्ने सोचेको थियौँ। तर चाहिँ दराजले चाहिँ यो सामान चाहिँ होइन
ल्याउँछ ल्यायो, कहिले ल्यायो ल्यायो।
विश्वास चाहिँ हुन्छ एउटा चाहिँ ल्याउँछ भन्ने चाहिँ, तर चाहिँ कहिले ल्याउँछ भन्ने थाहा छैन। यहाँ चाहिँ
यो फुकालेर अर्को नै हाल्न मिल्दो रहेछ।
कस्तो फुकालेर उसले चाहिँ यहाँ सर्जरी गर्दै यही पनि बिगार्ने हो क्या।
एउटा मोबाइल ल्याउनु राखौँ।
सो त्यही हो गाइस, पहिला चाहिँ मोबाइल राख्छु यही नै, अनि यहीँदेखि चाहिँ भ्लग गर्छु मैले। सायद पनि के कसो हुन्छ हेर्दै गर्नुहोस् है त। Let's see हेर्दै। म चाहिँ अहिले चाहिँ कहाँ उसदै स्ट्यान्डदेखि भ्लग हान्दैछु। अनि यहाँ किनकि अनि यो चाहिँ अलिकति कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ, किनकि अब फर्काउनु ओर्न दुःख हुन्छ नि मोबाइल जस्तो झ्याप्प झ्याप्प फर्काउनु मिल्दैन नि। सो त्यही कारणले चाहिँ अब यो किनेर ल्याएको चाहिँ अलिकति सदुपयोग हानौँ भनेर। अनि कस्तो देखिएछ भन्ने कुरा चाहिँ थाहा छैन, कतिको हल्लिएछ के भएको छ भन्ने चाहिँ। सो त्यही हो। अनि
तल पुरै भिडियो बनाउने होइन कि?
यता चाहिँ पुरै त्यो फर्काउन चाहिँ दुःख हुन्छ कि। सो त्यही कारणले चाहिँ अलिकति त्यो कस्तो कस्तो अप्ठ्यारो लागिरहेको छ, पछि पछि बानी त पर्दै जान्छ नै। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नु। Let's see है guys. So yes guys, म र साथी चाहिँ अहिले बसन्तपुर आएको। अनि म चाहिँ त्यहाँ आउने बेलामा चाहिँ भ्लग गरिनँ, किनकि होइन अलिकति होइन बाहिर हिँड्ने बेलामा चाहिँ अलिकति लफडै हुन्छ। अनि सो त्यही कारणले चाहिँ भ्लग गरिनँ। अनि साथीको चाहिँ यता होइन कोक छ भने मेरो यता स्प्राइट छ, उसलाई चाहिँ नदेखाउने अरे, भ्लगमा देखाउनलाई लजाउँछ अरे, अनि मलाई कहीँ पनि नदेखा भन्दै थियो। त्यही भएर चाहिँ मैले कहीँ पनि देखाएको छैन। अनि यहाँदेखिको भ्यू चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले एकछिनमा देखाउँछु। अनि हामीले चाहिँ नास्ताहरू मगाएको थियौँ, नास्ताहरू खाएर उठेर बल्ल बाहिर निस्किने। अनि तल चाहिँ मैले भिडियोहरू पनि गराएको थिइनँ, तर चाहिँ यहीँदेखि भ्यू देखाइदिन्छौँ, किनकि हामीले यस्तै नै होटल खोजेर चाहिँ भ्यू देखिने, अनि खाना पनि मजा आओस्, अनि हेर्दै खान पनि मजा आओस् भनेर चाहिँ यस्तै रोजेको। अनि यहाँदेखि चाहिँ ट्याक्क भ्यू हेर्न सक्नुहुन्छ। अनि तल तल ट्याक्क तल तल त के नै देखाउने हो र, त्यस्तो केही पनि छैन। सो त्यही हो। अनि नास्ता सास्ता चाहिँ आएको छैन, अब आएपछि भ्लग गर्छु उठ्छु। अनि हेर्दै गर्नुहोस् है त। अहिले एकछिनमा भेटौँला त। यस गाइज, मैले चाहिँ यहाँ यतिलाई 100 रुपियाँ अरे के भेजा भेजा भइदिरहेको थियो नत्र भने बाह्र बाह्र भन्ने हो। अनि यतिलाई चाहिँ नेवारी हो नि, यो त नेवारी नै हो। अनि उस चाहिँ यतिलाई चाहिँ 100 रुपियाँ अरे, खै यता यतिलाई चाहिँ 100 रुपियाँ अरे। सो त्यही अब खाना ओर्नु पर्छ अनि खाएर अनि निस्किन्छ। अनि धेरै बेर चाहिँ यहाँ बसिन्न, अनि अर्को उसमा गएर बसिन्छ होला सायद पनि। यहाँभन्दा चाहिँ यहाँ राम्रो पनि खासै अरू अरू पनि पाइने हुन्छ, अरू कफीहरू उयसहरू खानालाई चाहिँ। त्यही भएर चाहिँ यहाँ नबस्ने, अरू ठाउँ जाने भन्ने सोचेको छौँ। अब के कसो हुन्छ हेर्दै गर्नु। लेट्स त अब साथीलाई चाहिँ देखाउनु मिल्दैन, ऊ चाहिँ नदेखिने अरे। अब म एक्लै भ्लग गर्छु उठ्छु, हेर्दै गर्नु के कसो हुन्छ। अनि अब उतातिर रुमतिरै गएर भेट्छु है त। सो यस गाइस, अनि म चाहिँ रुममा आइसकेँ। अनि दाइ पनि होइन ट्याक्क बसिरहेको रहेछ। अनि उसको चाहिँ इक्जाम आउनु लागेको अनि सो त्यही कारणले चाहिँ अफिस पनि गएको थिएन ऊ चाहिँ। अनि म पनि बाहिर साथीहरूसित नै गएको थिएँ। सो त्यही कारणले चाहिँ अहिले चाहिँ खाना पकाउँदैछु। खाना भन्नाले नि खाना मासु पकाउँदैछु यहाँ होइन। अनि सो त्यही हो, अब कटिङ सटिङ गरेको छु, अब पकाउनु पर्ने हुन्छ। अनि उसले चाहिँ उता पढ्दैछ। अनि यहाँ चाहिँ मैले यहाँ पकाउनलाई रेडी गर्दैछु। अनि आज चाहिँ बाहिर त खासै पनि भ्लग गरिनँ, अनि बाहिर हिँड्दा उठ्दाखेरि चाहिँ खासै गरिनँ, त्यहीँ बस्दा उठ्दा मात्रै गरेँ, कोही कोही मात्रै, नभए चाहिँ एक ठाउँ हो कि एक ठाउँ चाहिँ गरेँ नि, अनि त्यही उसमा नेवारी उसमा, नभए चाहिँ गरेको थिइनँ। त्यो त्यही कारणले चाहिँ अब धेरै पनि हुँदैन भ्लग आजको, छोटो छोटो नै गर्छु। अनि धेरै भयो 10-15 मिनट नै हो, 9-10 मिनट चाहिँ कति हुन्छ। अनि तपाईँहरूले माया गरिदिनु होला, अघिल्लो भिडियोहरूमा भन्दा अनि अझै माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, साथ सपोर्टको खाँचो छ। अनि यति भन्दै अहिले चाहिँ यहाँ पकाइरहेको छु, अनि पकाउँदैछु भनौँ, पकाउँदैछु मैले चाहिँ। अनि सो त्यही हो, अब यहाँ पकाउने ओर्ने गर्छु, अनि चाहिँ खाना पर्ने हुन्छ। अनि म चाहिँ बाहिरदेखि आउँदाखेरि अनि यो चिसो पनि ल्याएको थिएँ, त्यहाँ चाहिँ चिसो हो। अनि सो त्यही हो। अनि के कसो लाग्छ अनि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। 3K पुग्न लागेको छ, छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। अरूले जे भने पनि तपाईँहरूले छिटो पुऱ्याइदिनु होला भन्न चाहन्छु। अनि मैले चाहिँ अब खाना पकाइरहेको छु। न खासै यता पनि क्यामेरामा हेर्नु कि यता नउस गरौँ भन्ने भएको छ। त्यो त्यही हो। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। अब भ्लग चाहिँ यतैतिर एन्ड गर्छु होला, खासै गर्दिनँ अब, न कहाँ पो उस हुन्छ, खाएको पनि के गर्नु। अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। Thanks for watching my video. Love you guys. Jay Nepal.